यो पनि राम्रै मल्टिफ्लोरा रहेछ।
हेलो साथीहरू, नमस्कार।
अब अलि ठुलो अग्लो हुन लागेछ कि यो चाहिँ
स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू,
राम्रै खालको रहेछ यो पनि।
आज चाहिँ म यी
भर्खर पो लिन आउनु भएको, अघि नै मैले टिपिसकेँ यत्रो।
कौसीमा के के गर्न लागेको छु है साथीहरू।
ल हेर, तेरिको साग त,
तपाईहरू चाहिँ के के गर्न लागेको छ त है साथीहरू? तपाईहरूलाई सन्चै होला नि है, मलाई त सन्चै छ साथीहरू।
ल साग त मजाले दुईटा कार्टुनमा रोप्यो भने पुग्ने रहेछ है साथीहरू।
अनि के गर्दै हुनुहुन्छ हौ साथीहरू?
लसुनको पात पनि टिप्ने हो ल, यो सागमा हालेर खान मिठो हुन्छ कि यो पस्नै।
तल त
लसुन पात यो छिप्पे छिप्पे टिप्नुपर्छ कि छिप्पेको टिप्दाखेरि फेरि पछि पोटी नलाग्ला है।
अलि बेला त भएन।
यसलाई यहाँ मलहरू हाल्ने बेला भइसकेछ, अब एकचोटि गोडेर मल हालिदिनु पर्यो। ल यो सागमा चाहिँ, यो सागमा यो
यो धनियाँ पनि टिप्ने, धनियाँ पनि टिप्ने हो कि
ब्रोकाउली पनि हार्भेस्टिङ गर्ने बेला भएछ। ल यो ख्यार्र भइसकेछ, हार्भेस्टिङ गर्ने बेला भइसकेछ। ल आजै गरिदिने यो ब्रोकाउली पनि। लसुन पनि, यही लसुनको पात पनि यो सागमा हाल्नलाई ल यसमा झ्वाइँ झानेर साग पकायो भने कति मिठो हुन्छ क्या। यो चाहिँ यो डस्टबिनमा हालिदिनु। ल यो एकछिन। ल है साथीहरू, यो लसुनको भित्रभित्र धनी तलबाट ल्याए हुन्छ कलिलो पात मात्रै टिप्ने होइन, कोही त बाक्लो भए ठाउँमा उखालिदिनु हुन्छ।
होइन? पात मात्रै टिपौँ न।
आज ल धेर पर्दैन होला, चाहियो भने ल्याइहाल्छ, लगिहाल्छ बुहारीले। गोड्नु पर्ने बेला भइसक्यो।
भयो,
यति भए पुग्छ अहिले। ल यी ब्रोकाउली रोपेको थियो होइन, त्यतिखेर एकदम पानी आएर चाहिँ कोही बिरुवाहरू मारिदियो। अब यति रहेको बाँकी छ। अब यसलाई चाहिँ मैले हार्भेस्टिङ गर्न जाँदैछु साथीहरू। ल अब यो बोट खाली भयो होइन, एउटा एउटा टिप्ने कि के गर्ने हो? अर्को यो पनि छ्यात्रक भइसकेको छ कि। यो ब्रोकाउलीको त यो भित्रको पनि एकदम तरकारी मिठो हुन्छ नि, आलुसँग मिसाएर खानालाई मिठो हुन्छ। अब दुईटा खाली भयो, अब यो खाली हुन्छ, यो खाली हुन्छ, अरू अरू बिरुवाहरू ल्याए नि हुन्छ। ल ल ड्याडी यताबाट पो खिच्दा राम्रो होला। ल हार्भेस्टिङ गर्दैछु है म तिते बिहेको। यो सखी बहिनीले पठाउनु भएको बिरुवा हेर्नु न कति मजाले फलिरहेछ। अब फेरि माथि फुल खेल्छ अनि फल लाग्छ।
मजाले फल्दो रहेछ।
यो त सुगर भएको मान्छेलाई एकदम राम्रो, जानेरै पठाइदिएर रहेछ है सखी बहिनीले।
कति दुई तिन पटक त गऱ्यो कि हार्भेस्टिङ होइन?
हजुर दुई पटक त गर्यो त, दुई पटक योसँग तिन पटक टिपे हुन्छ।
दुई तिन पटक त भयो, मजाले फल्दो रहेछ है।
ल हेर्नु त, अनि मिसाउनलाई यति भए त भइहाल्यो नि। अझ यो कोही त कलिरै छ है त्यो, तर बिउ मैले कता उ गरेर राखेको थिएँ। ल हेर्नु त,
लास्ट इनिङ होला, कोही फुलहरू देखा परे छैन।
फुल अब यस्तो हार्भेस्टिङ गरेपछि मलहरू दिनुपर्छ क्या यी छ नि।
हो त्यो नि।
फलिरहेको छ रे यहाँ। त्यो माथि सोनाको मम्मीले भने। हार्भेस्टिङ भयो है साथीहरू, आजलाई यतिको हार्भेस्टिङ भयो। यसरी देखाउनु। अनि म यसो गर्छु नि, यहाँनिर यो वन धनियाँ हेर्नु त साथीहरू, कति उम्रेको छ यो वन धनियाँ।
बेर्न चाहिए कसैलाई सम्पर्क राख।
कसैलाई बेर्न चाहियो भने सम्पर्क राख्नु होला। यी सानो सानो बेर्न लगेर रोप्यो भने एकदम मिठो खालको यो धनियाँ देख्न यस्तो मात्रै हो, एकदम स्वादिलो हुन्छ। अनि यो फुल हेर्नु न,
यतै एक दुई बोट भयो भने पुगिहाल्छ।
एक दुई बोट जति भयो भने हुन्छ, धेरै उम्रिएछ यहाँ। हेर्नु है साथीहरू, यी आज मैले बिहानै 4 बजे उठेर 4 बजी अब हावा चल्न थालिसक्यो, खरानी बनाएको छु। यो खरानी चाहिँ के को लागि भने चाहिँ काउली र
आलुलाई नि राम्रो गर्छ होला,
आलुलाई पनि राम्रो गर्छ। आलुलाई पनि अरू औषधि नहालिकन यही औषधि, यही खरानी छरिदियो भने एकदम राम्रो हुन्छ, केही रोग लाग्दैन कि।
तुसारोबाट नि बचाउँछ होइन र?
तुसारोबाट नि यो बच्छ। यो माथि माथि छरिदिने, पहिला पानी घेरेर पारेर लगाइदिने होइन, त्यसपछि यो खरानी छरिदिने हो भने तुसारो पनि पर्दैन। तुसारो नपरेर मरेन भने चाहिँ यो खरानी यहाँनिर अब हावाले उडाएर लाने भयो। हेर्नु त, यसलाई यहाँ उसमा खनाउनु पर्छ अनि पज गर्नु। साथीहरू हेर्नुहोस् है, मैले चाहिँ यो घिउकुमारी चाहिँ लगाइराखेको हुन्छु क्या। यो घिउकुमारी एकदम औषधि हुन्छ, यस्तो औषधि हुन्छ कि त यसलाई पनि धेरै विचार गरेर काट्नुपर्छ। एकदम तलको छिप्पिएको, यता ल्याउनु पर्दैन, यहाँनिर छिप्पिएको चाहिँ यसरी काट्ने, त्यसलाई यसो गर्ने होइन, त्यसपछि यसो गर्ने। यसलाई चाहिँ दुई फप्लेटो बनाउने कि, दुई फप्लेटो बनाउने। अनि यसलाई न्याङ न्याङ पार्ने है, यसरी न्याङ न्याङ पार्ने, यस्तो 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 गर्ने। खाँदा पनि तपाईँहरूले यसै गर्दा हुन्छ। यस्तो गरेर खानु छ भने पानीमा निकालेर यसरी खानु है, कति आनन्द हुन्छ है। यस्तो मैले बुढोलाई यसरी खुवाउँछु, उसलाई खरो हुँदाखेरि। अनि यसलाई चाहिँ के गर्ने भनेदेखि यो पातहरू डढ्न लाग्यो अथवा यसलाई मल एकदम राम्रो हुन्छ यस्तो। अनि यो घिउ कुमारीले चाहिँ जुन हाम्रो मनी प्लान्टहरूको पातहरूमा चाहिँ यस्तो गरेर यसरी के, यसरी यसरी यस्तो लगाइदियो भने एकदम हेल्दी, बिरुवाहरू एकदम हेल्दी हुँदै जान्छ। बिरुवाको पातहरूमा यसरी लगाइदिँदै जाने। केराको पातमा पनि लगाइदिनु पर्यो आज। केराको पातमा चाहिँ लाएर साथी छैन होला फेरि, तर यहाँ कति माया गरेर बनाएको केरा मजाले हुन्छ। पानीमा डोब्दै यस्तो गर्ने, लागेको फोहोरहरू पनि जान्छ होइन, इन्फेक्सनहरू हुँदैन। यस्तो राम्रो भएको छ मेरो तल मनी प्लान्ट। मनी प्लान्टलाई म सधैँ यसै गर्छु। अनि जुन त्यो पिस लिलीको पातहरूलाई नि यसै गर्दा हुन्छ। पिस लिलीको पातलाई पनि यसै गर्ने। अब सबैलाई यसै गरेर देखाउँछु म, तपाईँहरूले हेर्दै जानु होला है साथीहरू। अलि ठुलो बनाउने, त्यसपछि यो यसरी स्याहारेपछि चाहिँ एकदम हेल्दी हुँदै जान्छ क्या बिरुवाहरू, रोग पनि लाग्दैन। अब भरे चाहिँ
यो त आगम नै फल्छ होला है, कलमीको हो।
बिरुवा सप्रियो भने बिरुवा चाहिँ हुनु पर्यो नि त, उसलाई फल लाग्ने जस्तो बेर्न बनिसक्नु पर्यो नि। मान्छेले लगेर रोपिदिन्छ अनि त्यहाँबाट केही स्याहार गर्दैन, अनि कहाँबाट फल दिन्छ? उसलाई हरेक स्याहार गर्नुपर्छ, हरेक उसलाई चाहिन्छ नि। हामी मान्छे हो, मान्छेलाई दिनमा 4 पटक खानुपर्छ होइन, उसलाई त कहिले काहीँ स्याहार्ने त हो।
होइन। कहिले काहीँ स्याहार दिँदा नि भइदिन्छ बिचराहरू। म त यो रुख बिरुवाहरू है यिनीहरूको भावना बुझ्न सक्यो भने यिनीहरूको फल लाग्छ, अवश्य फलहरू दिन्छ क्या। यिनको भावना बुझ्यो भने हामीले चार साँध खान्छौँ, त्यही पनि पानी कतिखेर कतिखेर पानीहरू चियाहरू खाइरहेको हुन्छ र त हामी रोगी बन्छौँ, हामीलाई खाना पुग्दैन, भिटामिन पुगेन रे होइन, के हुन्छ नि त, तपाईँलाई थाहै होला होइन। यसरी चाहिँ गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, रोग पनि लाग्दैन होइन। पिस लिलीहरूलाई पनि यसै गर्दा हुन्छ, पिस लिलीहरू पनि राम्रो देखिन्छ नि त। अनि मैले यस्तै गरेर आमामामा कति राम्रो भएको मनी प्लान्ट भन्छ नि, यस्तै स्याहार्नुपर्छ। मैले यस्तै गरे हुन्छु सधैँ मनी प्लान्टको पातहरूलाई यस्तै गरे हुन्छ। आज सबै पातहरूको यस्तो गरेर देखाउँछु है तपाईँहरूलाई। मैले अरू बेला भिडियो लिएको छैन, आज चाहिँ मैले यसोहरूमा चाहिँ रोग लाग्न सक्छ होइन भनेर यो चाहिँ अस्ति मैले, तर यतिखेर नै मैले यसलाई चाहिँ रिपोर्टिङ गर्ने बेलामा नै यसलाई काटेर गर्नुपर्ने रहेछ होइन। यो पनि राम्रो हुन्छ नि, यो धेरैजनाले मागिरहेको छ होइन। राम्रो भयो भने दिन्छु एकजना एकजनालाई, म फेरि बनाउँछु। यो फेरि कलमी चाहिँ म अरू बेला हुँदैन के, यो पुस माघमा मात्रै हुन्छ कलमी, त्यतिखेरै गर्नुपर्छ। अब यो हेरौँ कस्तो हुन्छ, यो बाँच्यो भने एकजनालाई दिन्छु म।
भयो?
मलाई त यो छ, तल पनि छ बिरुवाहरू। यसलाई त ऊ लागेको रहेछ त्यहाँ। हेर्नु है साथीहरू, यो कति राम्रो हुन्छ कि मेरो यो एलोभेराले चाहिँ यसरी पातमा लगाइदिने हो नि, सधैँ यसरी लगाइदिने हो नि, कति राम्रो हुन्छ। हेर्नु न यहाँ कति राम्रो हरियो हरियो भएको छ। यसरी मुनाहरू पलाउँदै गएको। कोही त भित्तामा हेर्नु त, यो तर कलर कस्तो बिगार्ने रहेछ क्या, हेर्नु त कलर बिगारेको। यसलाई चाहिँ यस्तो दिनुपर्छ कि बेला बेलामा। यो एलोभेराले चाहिँ एकदमै यसमा पाउने भिटामिन पाउँछ कि। अब साध्यै छैन, सानो हुँदा चाहिँ दियो होइन, अब यो बल्ल दिएको मैले पोहोरतिर दिएको थियो कि यसरी गरेको, अहिले गरेको थिइनँ, मैले गरिदिएँ। यस्तो गऱ्यो भने एकदम कालो भएर आउँछ कि। रबर प्लान्ट जस्तै देखिन्छ। रबर प्लान्ट भनेको अब यी बनाएको प्लान्ट जस्तो कि कालो हरियो पात कत्रो छ हेर्नु न। अझ पहिलाको कस्तो थियो कि पात, आमामामा यति ठुल्ठुलो थियो। यो नबिराइदिने हो नि, यिनीहरूलाई भिटामिन यस्तो पुग्छ कि। तर त्यो माथिको लेमनलाई पहिल्यैदेखि त्यस्तो गरे भए राम्रो हुन्थ्यो क्या। यसमा गरेको छैन, गरिसक्यो क्या,
छैन छैन।
गरे छैन।
उम्।
ल यसो गरेर तल पानी छ कि छैन भने हेरिराख्नुपर्छ साथीहरू। यो चाहिँ मैले एक महिना 6-7, एक महिना 15 दिनमा मात्रै हाल्छु यो पानी। सुक्खा भइसकेछ ल हेर, सुक्खा पानी दिनुपर्छ। सुक्खा भइसक्दा पनि यसरी स्याहार गर्यो भने चाहिँ हरियो नि, एकदम हरियो रबर प्लान्ट जस्तो भइरहेको छ कि। कसैको मनी प्लान्टहरू चाहिँ सप्रिएको छैन भनेदेखि चाहिँ यसो गर्नुहोस् है साथीहरू, यसरी बिचमा काट्ने अनि त्यसपछि यस्तो गरिदिने। यसो गर्दा पनि धेरै राम्रो सप्रिन्छ। मैले बेला बेलामा यस्तै गर्छु सधैँ। सबै प्लान्टलाई यसरी भ्याउँछ भन्दा गर्दा केही पनि फरक पर्दैन के, मजाले स्याहार पाउँछ, पातमा रोग लाग्दैन। होइन पात हेर्नुहोस् त, पात देख्नु न, यताबाट खिच्नु न, यताबाट खिच्नु। पातहरूमा चाहिँ प्रत्येक पातमा कुनै कुनैमा छुटेको केही फरक पर्दैन। अब सब।
यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो सबैजनालाई thank you, thank you so much साथीहरू।
हस् त साथीहरू, आजलाई यतिकै। अब म अर्को बेला अर्कै खालको भिडियो लिएर म उपस्थित हुने नै छु।
फेरि पनि हजुरहरूलाई मेरो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है साथीहरू।
साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।